हाई, ठिकै छ।
के छ?
किन नि यति ढिला गरेको?
ए ढिला त भइहाल्छ नि, आउँदा आउँदै ढिला हुन्छ नि, घरमा पनि काम हुन्छ नि। बहिनीले केही काम गर्न सक्दैन अनि
जहिले पनि बहिनीले काम गर्न सक्दैन सक्दैन, कति काम गर्छौ कि तिमी मात्रै।
गर्नु परेन त अनि।
मलाई यहाँ बाटोमा कुराउन लाएर काम छ भन्दै
तिमी एकछिन पर्खेर के घट्यौ त? एकछिन पर्खिँदैमा के भयो त अनि?
घट्ने कुरो हुँदैन क्या। तिम्रो मात्रै काम हुन्छ, मेरो काम हुँदैन। अघि नै आएर बसिरहेको छु अनि जतिखेर नि मान्छे कुराउने तिम्रो बानी यही छ खराब, जति भने पनि हुँदैन।
खराब त त्यही छ नि, घरमा काम हुन्छ, बहिनीले काम गर्न सक्दैन, यताउता काम गर्यो, खाना पकायो, सबै गर्दा टाइम लागिहाल्छ नि।
खानासाना बनाउन त बहिनीलाई लाए नि हुन्छ है, कति गर्छौ तिमी मात्रै।
अरे सक्नु पर्यो नि,
अनि नसक्ने मान्छेलाई किन घरमा राखेको छौ त नि फेरि?
नरिसाउ कि त्यसै रिसाउने होइन।
ए तिमी त्यसरी नै मलाई फोकाइ नराख क्या, तिम्रो बानी के छ मलाई सबै थाहा छ।
अब यसो गरौँ न त, सुन, तिमी र म बिहा गरौँ, बिहा गरेपछि तिमीले खाना बनाउने, बाहिरको काम म गर्छु, सजिलो हुन्छ नि।
के तिम्रो अन्डो बहिनीको कपडा धुन, खाना पकाउन, तिम्रो अन्डो बहिनीलाई स्याहार्नको लागि मसँग बिहा गर्न खोजेको छौ तिमीले? तिम्रो अन्डो बहिनीलाई घरबाट निकाल मात्रै बिहा गर्छु म तिमीसँग, नत्र मेरो आश नगर, बुझ्यौ तिमीले?
होइन कि त्यो कुरा सोच्दै नसोच न यार, त्यस्तो हुँदैन के।
हुँदैन, तिमीले त्यही त भन्छौ नि जतिखेर नि।
अनि के गरौँ त म?
त्यो तिम्रो अन्डी बहिनीलाई घरबाट निकाल्देऊ अनि मात्रै बिहा गर्छु, नत्र गर्दिनँ।
गर्दिनौ? हुन्छ, यो विषयमा म केही सोच्छु होइन, सोच गर्छु अनि के गरौँला नि फेरि। उसलाई पनि कसरी निकाल्नु के, मैले कसरी निकाल्नु घरबाट, मेरो बहिनी हो।
त्यो मलाई नसोध क्या, तिम्रो सोच हो, तिमीले जसरी निकाल जे गर, तर मैले बिहा गर्ने तिमीसँग हो भने नि तिम्रो त्यो अन्डी बहिनी त्यहाँ हुनु हुँदैन।
किन किन तिमीलाई किन त्यस्तो लाग्यो त्यो विषयमा? कारण के छ भन त।
कारणको कुरा होइन, तिमीले मलाई बिहा गरेर अन्डी बहिनी स्याहार्ने, दुनियाँ कामहरू सबै घरको काम सबै लाउँला भनेर सोच्या होला नि। म त्यस्तो केटी हो र? म त एक्ली छोरी माइतमा हुर्केर बढेर यस्तो म सोच्नु सक्दिनँ।
अरे ऊ पनि बहिनी हो, उसलाई पनि म घरबाट निकाल्न सक्दैन, अनि तिमीलाई पनि छोड्न सक्दैन। म न यता न उता भएको छु यार, के गरौँ म?
कि तिम्रो बहिनी त्याग कि मलाई त्याग, बास यतिमै खलास हुन्छ कुरा।
अरे त्यो त्याग्नेको कुरा नगर न फेरि तिमीले।
तिमीले जहिले नि यस्तै नभन त।
अरे यार तिमीले टेन्सनमै पार्यौ त। यो विषयमा म केही कुरा सोच्छु, त्यसपछि म तिमीलाई भन्छु, हुन्छ?
ठिक छ, म पनि 2-4 दिन टाइम दिन्छु, त्यो कुराको डिसिजन लिएर मात्रै म ओके?
हुन्छ हुन्छ, ल भयो, ल ल भयो,
ल अहिले तिमी पनि जाऊ, म पनि जान्छु, मलाई पनि ढिला छ।
म त गइहाल्छु। पानी कसले ऊ बाटोमा पानी किन राखेको हो? त्यसले मलाई के छोड त्यो छोड यो गर भन्ने। आज कि बहिनी निस्क्यो घरबाट कि म त्यसलाई छोडिदिन्छु। त्यसले मलाई छोड तेरो बहिनी निकाल भन्छ। म जे गर्न मन लाग्छ त्यो गरेँ, आज म गर्छु। रमाइलो बनाएर दुनियाँदारी गरेर बहिनी बाहिर आएछ।
दादा,
अझ म एउटा कुरा गर्छु।
दादा, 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 तपाईँले आज खाएर आउनुभएको?
खाएँ मैले, खाइदिएँ आज। तेरो कारणले मलाई टेन्सन भयो, मैले खाइदिएँ, म खान्छु अब।
किन दादा यस्तो गर्नुहुन्छ? बुवा मम्मी बितेदेखि म हजुरकै सहारामा बाँचिरहेको छु। हजुरले नै यसरी हिँडेपछि म कहाँ जानु दादा?
तैँले गर्दा मलाई टेन्सन पार भयो। किन टेन्सन भयो, कसरी भयो भन्ने मलाई थाहा छैन। तेरो कारणले मलाई टेन्सन भइरह।
किन यस्तो गर्नुहुन्छ दादा? यस्तो नगर्नुहोस्।
तेरै कारणले मलाई यहाँ धेरै टेन्सन भइसक्यो, त्यही कारणले मैले आज खाइदिएको।
हिँड्नुहोस् दादा भित्र।
म जान्न भित्र,
हिँड्नु दादा, हिँड्नु।
म जान्न, म यहीँ सुत्दिन्छु,
उठ्नुहोस्,
म यहीँ सुत्छु, म जान्न भित्र,
उठ्नुहोस् दादा, उठ्नुहोस्,
म जान्न, म आफै सक्छु।
उठ्नुहोस्।
कहाँ गएछ फेरि? बहिनी, बहिनी
हजुर दादा,
कहाँ गएको थिइस् फेरि?
पानी गएको थिएँ।
ए ल, म बाहिर जान लागेँ, म बाहिर जान लागेको। ल बहिनी, म बाहिर गएर आउँछु, बाहिरतिर जान लाग्छु, यताउता राम्रो गर्नु। यहाँ
दादा हजुर किन सधैँ बाहिर जानुहुन्छ? हिजो पनि खाएर आउनुभयो।
नखाएर के गर्नु, तेरै कारणले खान बाध्य भइरहेको छु म। जसले पनि अन्धीको दाई यो त्यो फलानु देशको भनेर मलाई हेप्छन्।
अनि भने भन्दैमा खानुपर्छ त दादा।
के गर्नु, मनले मान्दैन, यो दिमाग कसरी ठिक ठाउँमा ल्याउने भनेर खाइदिन्छु म।
बुवा मम्मी बितेपछि म हजुरकै सहारामा बसेछु। हजुर नै यो अवस्थामा सधैँ बाहिर रक्सी चार खाएर हिँडेपछि म कसको सहारामा बाँच्नु दादा?
खै म केही गर्न सक्दैन, दुनियाँ टेन्सन मैलाई भइरहेछ। म जान्छु अहिले, धेरै कुरा गर्नु छैन मलाई,
हुन्छ
गएँ। आयो आमा, के गर्ने? मम्मी खाएँ, मैले के गल्ती गरेँ त आमा? खाइदिने खाने हो, आज त साउनीले पनि हेपी मलाई, धेरै नखाने, म खाइदिन्छु, खाइदिने हो। त्यो भत्ती बाली भएर मलाई हेप्ने। बहिनी, बहिनी कहाँ बोल्नु ए बस्दिने भन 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 घुमाइरहेको छ। त्यो पनि हो।
दादा, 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 दादा उठ्नुहोस्। दादा उठ्नु न दादा, दादा उठ्नुहोस् न, उठ्नु दादा। दादा हजुर किन यस्तो गर्नुहुन्छ सधैँ सधैँ?
म तेरो कारणले दिमाग खराब भएर म खान्छु, खान्छु भनेपछि खान्छु।
के भयो दादा मेरो कारणले हजुरलाई?
तेरो कारणले गर्दा मैले बिहा पनि नगरेसम्म बसेँ आज, बिहा समेत गरेन मैले। आज आएर दुनियाँलाई हेप्ने मलाई, त्यही भएर खाइदिने हो, खाइदिन्छु।
दादा म के गर्नु?
अब तँ जेसुकै गर, जहाँ जाने होस् जे गर्ने होस् गर, मलाई कुनै मतलब छैन।
मलाई भगवान्ले यस्तै दिए, हजुरले पनि यस्तो गरेर हिँड्नुहुन्छ। म कसको सहारामा बाँचौँ दादा?
यो ठाउँमा आजदेखि म एक्लै बस्दिन्छु, एक्लै बस्दिन्छु।
एक्लै बस्ने।
हजुरले पनि मलाई निस्केर जा भन्नुहुन्छ, म कहाँ जाने दादा? मेरो हजुर बाहेक को नै छ र दादा?
घर छोडेर जाने होस् कि कहाँ जाने होस्, जे मन लाग्छ त्यो आफै गर्छु, मलाई केही चासो छैन। एक्लै बस्छु भनेपछि म एक्लै बस्छु। मलाई रक्सी खाने भत्तीमा समेत तैँले रक्सी धेरै नखा भन्छ, मलाई नखा भन्ने त्यसले
ठिकै त भन्नु नि दादा,
किन भन्यो त नखा?
थोरै खायो त भइहाल्छ नि, यस्तो हुने गरेर खानुपर्छ र?
अलि खाएपछि धेरै खानुपर्छ, म चाहिँ यति खाइदिने हो,
त्यस्तो गर्नुहुन्न दादा।
म सुत्दिन्छु फेरि।
दादा हजुरले नि यस्तो गरेपछि भोलि अरूले के सिक्छन्? हजुर त मेरो सार्थक हो।
म तेरो कोही होइन आजदेखि।
किन त्यस्तो गर्नुहुन्न दादा?
जहाँ जानु मन लाग्छ, जे गर्नु मन लाग्छ आफै गरिदिने हो, मलाई कसैले केही टेन्सन दिनु पर्दैन।
के भयो दादा आजभोलि तपाईँलाई?
मलाई गाउँले हेप्छ, मलाई कुरा काटेको मलाई ठिक लाग्दैन क्या। म खाने भनेपछि खाइदिन्छु, अझै खाइदिन्छु, भोलि पनि खाइदिन्छु, हिजो पनि खाइदिन्छु। म खाने मान्छे,
दादा म के गरौँ, मलाई भगवान्ले यस्तै जन्म दिए, मलाई पनि रहर थिएन दादा हजुरलाई दुःख दिएर बाँच्नलाई। म कहाँ जाउँ दादा? हजुरले जहाँ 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 भन्नुहुन्छ।
जहाँ जानु मन लाग्छ, जे गर्नु मन लाग्छ गर्नु। म आजदेखि एक्लै बस्दिन्छु, म यहाँ एक्लै बस्ने हो, एक्लै बस्छु।
त्यस्तो नभन्नुहोस् दादा।
जहाँ जानु मन लाग्छ, जे गर्नु मन लाग्छ गर्ने। आजदेखि म तेरो दाइ होइन, दाइ होइन, बुझिस्? तेरो कारणले गर्दा म आजसम्म बिहा नगरिकन बसेँ र पनि दुनियाँले मलाई हेप्ने तेरो कारणले गर्दा हो, सब तेरो कारणले। म आजदेखि यहाँ एक्लै बस्छु, एक्लै। म खाएको कुरा होइन, साँचो कुरा भन्दैछु, म एक्लै बस्छु।
हिँड्नुहोस् दादा, तपाईँ एक्लै बसे नि बस्नु होला, जे गरे बस्नु होला, म हजुरलाई हजुरको बेडसम्म पुऱ्याइदिन्छु।
म जान्न, म त्यो यहीँ सुत्छु।
हिँड्नुहोस् दादा,
माथि कतिवटा तारा छन्, म त्यो पनि गन्ने भएको छैन।
हजुरलाई कसले।
म यहीँ सुत्दिने हो। मलाई जे मन लाग्छ त्यही गर्छु, कसैले मलाई केही भन्नु पाउँदैन।
हिँड्नुहोस् दादा, हिँड्नुहोस्।
म जान्न भनेपछि म जान्न, किन जान्न, के गर्नु जान्न? तँ आफ्नो काम गर, यहाँबाट निस्किने होस् कि कहाँ जाने होस्, के गर्ने होस् आफै गर्ने। म यहाँ एक्लै बसेँ यो ठाउँमा, आजदेखि यो एक्लै बस्छु। म कसैको चिन्ता पनि लिन्न, मेरो चिन्ता कसैले नलिए हुन्छ। म यहीँ छु,
अँ दादा, म पानी लिएर आउँछु है।
म यहाँबाट म हट्दिनँ। यो ठाउँ मेरो, म एक्लै बस्छु। एक्लै बसेपछि एक्लै बस्छु। त्यसले मलाई के भन्ने? म एक रात बस्छु, हो, एक रात बस्छु।
दादा
को म पानी जाने खान्न, म
पानी खानु दादा, पानी
खान्न,
उठ्नु न दादा, उठ्नु।
मलाई नचला, म त्यो पानी जाने खान्न।
दादा हजुरले किन मलाई यति नराम्रो व्यवहार गर्नुहुन्छ?
मलाई केही भन्नु पर्दैन, केही गर्नु पर्दैन। मलाई जस्तो छु त्यस्तै छोड्नु, म यसै ठिक छु।
म पनि त हजुरलाई जसले जन्म दियो उसैकी छोरी त हो नि।
मैले चाहेर नदेख्ने भएको होइन नि दादा। हजुरले किन बुझ्नुहुन्न मेरो कुरा? मलाई पनि यो संसार नहेरेर बाँच्ने मन कहाँ छ र दादा?
भयो भयो, मसँग धेरै ल्याङ ल्याङ गर्ने होइन, आफूले जे गर्न मन लाग्छ त्यो गर्ने, मलाई यहाँ नछुने, मैले भनिदिएको छु।
मैले बाहिरी संसार नदेखे नि भित्री त देखेकी छु नि दादा।
त्यो कारणले मलाई यहाँ के के भइरहेछ भन्ने तँलाई पनि थाहा हुनुपर्ने अहिलेसम्म। त आफ्नो बाटो लाग, आफ्नो काम गर, के गर्ने आफूलाई के गर्न मन छ, के गर्ने बुझ्छ त्यही गरे हुन्छ, मलाई डिस्टर्ब गर्ने होइन। जा म बिहा गर्छु, यसलाई घरबाट निकालेर म बिहा गर्छु, त्यसलाई म ल्याउँछु, बहिनी निकाल अनि आउँछु भन्छ, म बहिनी निकालिदिन्छु। यस्तो टाउको दुखेको यार, म यहाँ सुतेको। ओहो, यस्तो टाउको दुखेको भने कहाँ जानु लागेको त?
तपाईँहरूले नै भन्नुभयो होइन जहाँसुकै जा भनेर।
जा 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 जा, तँ गएपछि आनन्दै हुन्छ मलाई। जा जा, तँ गएपछि पो बिहा गर्न पाइन्छ त, अब बिहा गरिन्छ बसिन्छ आनन्दले। जा जा जा।
हेर्नु त यसरी लोटेर कहाँ हिँड्नु भएको? यसरी लोटेर उठ्नु त, उठ्नु उठ्नु। यस्तो आँखा नदेख्ने मान्छे यसरी हिँडेर हुन्छ?
मलाई दादाले घरबाट जा भन्नुभयो।
उठ्नु उठ्नु, आउनु त यसरी मैले छोपेको छु, आउनु।
मेरो लट्ठी
यस्तो आँखा नदेख्ने मान्छेलाई घरबाट निकालेर कस्तो पागल रहेछ। हिँड्नु, म पुऱ्याइदिन्छु हजुरलाई घर। हिँड्नु बिस्तारै हिँड्नु। किन त्यति भन्यो भन्दैमा घरबाट निस्केर हिँड्नुभएको हजुर?
मलाई मेरो दाईको मन दुखाउन मन लागेन, त्यही भएर म बिना दाई खुसी हुनुहुन्छ भने
त्यस्तो लडेर चोट लागेर त्यसरी हिँड्नु हुन्छ?
यो संसारमा अब मेरो कुनै के हो?
त्यस्तो भन्नु हुँदैन, म उसलाई सम्झाउँछु नि, कस्तो पागल रहेछ। प्रकाश, प्रकाश किन बोल्दैन? प्रकाश किन नबोलेको?
के भयो फेरि?
तिमीलाई अलिकति पनि लाज लाग्दैन आफ्नो आँखा नदेख्ने बहिनीलाई घरबाट निकाल्न?
तैँले भने होइन निकाल भनेर।
मैले भने भन्दैमा तिमीले आफ्नो बहिनीलाई निकाल्ने क्षमता जाग्यो है तिमीमा।
तेरो मायामा पागल भएको थिएँ, पागल म।
हुन्छौ तिमी पागल। के ग्यारेन्टी छ तिमीले आफ्नै बहिनीलाई घरबाट निकाल्न सक्नेले मलाई माया गर्छ भन्ने? मैले तिम्रो विचार गरिरहेको थिएँ के गर्छ यो मान्छेले भनेर। जहिले पनि रक्सी पिउने, चुरोट तान्ने, हिँड्ने गर्थ्यौ अनि तिम्रो मन विचार्नलाई मात्रै यति भनेको थिएँ, बुझ्यौ?